पुगिसकेका छौँ। यहाँ चाहिँ पानी परेर यस्तो बाढी आइसकेको छ। चाहिँ हाम्रो भँडरे खोला हो, यो भँडरे खोला चाहिँ बाढी आइसकेको छ। त्यस्तो बबाल पारेर चाहिँ हामी जाँदैछौँ माछा मार्न। भाइहरू चाहिँ जाल हान्दै हुनुहुन्छ। माछा परे गाइसहरू, फाइनली माछा परे। यहाँ एउटा भाइले चाहिँ पारिसकेको रहेछ। जलकापुर हो ए पर्ने रहेछ। एउटा चाहिँ परे, ठुलै परे
1 केजीको झन्डै झन्डै 1 केजीको।
खोलामा अब यहाँ ल पऱ्यो ल। अब चाहिँ फाइनली हर्कपुरको पुल आइसकेका छौँ। हाम्रो माछा मार्ने प्रोसेसिङ चाहिँ एकदम डेन्जरले चलिरहेको छ। ल हर्कपुरको पुल चढी है, हर्कपुरको पुल। भेडा रहेछ, भेडा चाहिँ भिजेर सब भेडा भएछ भेडाहरू। ल धानको बिजोग चाहिँ यस्तो छ हर्कपुरमा। धान चाहिँ एकदम फल्या चाहिँ रहेछ, तर सब ढले रहेछ नि। अब चाहिँ पाक्नु पाक्नु आँटे रहेछ धानहरू पनि। कार्तिके झरीले चाहिँ धानहरू चाहिँ एकदम खतरनाक बनाइसकेछ। बिजोग बिजोग रमाइलो। Hello everyone, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ हामी माछा मार्न जाँदैछौँ। हाम्रो साथीहरू हुनुहुन्छ। आज चाहिँ हामीले माछा मार्न जाँदैछौँ। अब माछा चाहिँ मर्छ मर्दैन, यसरी छाता ओढेर जानु परिरहेछ। अब हाम्रो पाची हुनुहुन्छ उता, अनि भाइहरू हुनुहुन्छ, अनि भान्जाहरू। आज चाहिँ माछा मर्छ मर्दैन, अब हेर्दै जाउँ के कस्तो हुन्छ।
हामी माछा मार्नु हिँडेको है, हामी चाहिँ मर्छ मर्दैन थाहा छैन,
हाम्रो ल हाम्रो मेन माछा मार्ने चाहिँ उहाँ हुनुहुन्छ हाम्रो भाइ। उहाँ चाहिँ धेरै माछा मारिसक्यो।
बाढी आउँदैछ, अब मर्छ मर्दैन त्यो चाहिँ थाहा भएन ल।
यस्तो पानी पऱ्यो, पानी त्यस्तो बवाल परेको छ। अहिलेको मौसम चाहिँ यस्तो देख्न सक्नुहुन्छ, यता डाँडा पाखेको। अब हाम्रो ग्याङहरू चाहिँ फाइनली हिँडिसकेको छ। नजाने भाइहरू, ल ल दुईजना भाइ नजाने भयो, 2 4 6 जना जोरै भएछ। अब माछा चाहिँ दरै पारिन्छ जस्तो लागेको छ। अब हिँडेको छौँ हामी। अब वीर गोर्खाली परियो। अब गोर्खे भएपछि यस्तो घाम पानी फेरि नडराउने खालको भइयो। एउटा हाम्रो मिस्टर पनि हिँड्नु भएको रहेछ क्वान्ट्याङ क्वान्ट्याङ। चाहिँ हामी जाँदैछौँ यसरी यसरी जाँदैछौँ है गाइस। पानी चाहिँ बबाल परेको छ अहिले, यो कार्तिकमा नि झरी लागेको छ। पुगिसकेका छौँ। यहाँ चाहिँ पानी परेर यस्तो बाढी आइसकेको छ। चाहिँ हाम्रो भँडरे खोला हो, यो भँडरे खोला चाहिँ बाढी आइसकेको छ। त्यस्तो बबाल पार खाच्चु मालो भिट आम पापा आलो पाइ मेरो नि ए उडा पि। ल यस्तो पानी झरीमा चाहिँ हामीले अब माछा चाहिँ मार्छ मार्दैन, प्रयास चाहिँ हाम्रो निरन्तर हुनेछ। ल भाँडेर खोलाको थियो, भाँडेर गागी भन्छ, अहिले त सुकेर भाँडेर गागी छैन। यसरी चाहिँ हामी जाँदैछौँ माछा मार्न। पहिला त थुप्रो माछा मारिन्थ्यो, अहिले चाहिँ समस्या छ। गरेर जाँदैछौँ यतै बाढी पहिरोले चाहिँ यस्तो गरेको छ। अब माछा चाहिँ मर्छ मर्दैन गाइस। ओ बाफ्रे, त्यस्तो खोला डेन्जर भएको छ। यस्तो दुःख गरेर जाँदैछौँ। यो चाहिँ अस्ति 81 सालको बाढीले गर्दा चाहिँ यहाँको धेरै जग्गा पनि लगिसकेको छ। देख्न सक्नुहुन्छ हाम्रो सुनकोस। ओहो उल्टो यो आइसीमा भाइले अब नि ए हामी सेवा ल्यातु मेरो राम, यस्तो सब लगेर रहेछ यताको बारीहरू पनि। बाफ्रे बाफ्रे, हामी ट्राप वाल्ने
अमला
बाटै अप्ठ्यारो रे। अब यसरी हामी चाहिँ झर्नु पर्छ गाइसहरू। ओहो अरे हेर हाम्रो यो स्यातो यहाँ आम फोम उल्टा नि।
अब त्यहाँबाट झर्नु पर्ने हुन्छ, कसरी झर्ने गाइस? ओ बाफ्रे बाढी छ। फेरि भिरबाट चप्पले त खोल्यात्तै भयो, यस्तो भिरबाट झऱ्यो हामी। फेरि बहुत डेन्जरस। ल यहाँ चाहिँ पहिले यस्तो यहाँको जग्गाहरू चाहिँ सब लगिसकेको रहेछ क्या गाइस। पहिला कम्तै बारी थियो नि र, सुनकोसीले चाहिँ सब सखापै पारेर रहेछ। हाम्रो सरहरू यता हुनुहुन्छ, झन्डै चिप्लेर गयो। अब चाहिँ हामी यहाँबाट जाल हान्नेछौँ, यो चाहिँ हान्ने जाल भन्छ। अब कतिको पर्छ हामी ट्राइङमा हुनेछौँ। को चाहिँ थुप्रै जग्गाहरू थियो, सब लगिसकेको रहेछ। यहाँ लगभग थुप्रै जग्गा थियो, म पहिला विदेश जाँदा चाहिँ, अहिले चाहिँ सब यो खतम भइसकेको रहेछ। अब हाम्रो भाइले चाहिँ जाल हान्दै हुनुहुन्छ, अनि पर पनि सब यस्तो बवाल भइसकेको रहेछ। अब हाम्रो माछाको चाहिँ जस्ट ट्राइङ हुनेछ। अब माछा नमारेको धेरै भएछ हामीले। अब बाढी पनि आइरहेछ यता चाहिँ, एक्कासीको बाढीले चाहिँ सब सखा पारे। ओ कहाँको चिसो होला यो चाहिँ। कुरजालमा चाहिँ हामीले यसरी गर्नुपर्छ। अब माछा पायो भने त यो ठुल्ठुलै पाइन्छ यस्तोमा चाहिँ। अब हामीले हान्ने प्रयासमा छौँ, अब के कस्तो हुन्छ। हाम्रो फर्स्ट टाइम, अब यताबाट हामी ट्राई गर्दै जानेछौँ। भाइहरू चाहिँ जाल हान्दै हुनुहुन्छ। माछा चाहिँ पार्न गाह्रै पर्छ क्या गाइसहरू, अलिक टाइमै लाग्छ। अर्को एकजना भाइ चाहिँ त्यहाँ हुनुहुन्छ, जाल मिलाउँदैछ। अब चाहिँ हाम्रो फाइनली स्टार्टिङ चाहिँ माछा मार्ने क्रममा चाहिँ आज माछा पर्छ पर्दैन गाइसहरू, अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। अब यता जाल हान्दै हुनुहुन्छ हाम्रो भाइहरू चाहिँ। अब म चाहिँ अलिक नयाँ भएर अब जाल पनि हानेको छैन, मलाई पनि त्यति भ्याउ छैन। पहिला त अलिक हुन्थ्यो, अहिले त अलिक समस्या छ मलाई, किनभने अब 2-3 वर्ष भइसक्यो अब आउट कन्ट्रीमा बसेको, त्यही भएर समस्या हुन्छ। अब चाहिँ हामी जाल हान्दै जानेछौँ है। माझा माझामा गएर हान्दैछ जाल, उता पनि हान्दैछ हाम्रो अर्को भाइहरूले। माछा चाहिँ आउँछ आउँदैन हो, माछा मार्नु मुस्किल छ। ढुङ्गा मात्रै आयो, ढुङ्गै ढुङ्गा आएछ गाइस। गाह्रो छ गाह्रो छ माछा मार्न। चाहिँ भँडरे खोला भन्छ चाहिँ यस्तो बाढी आएको छ आज, भँडरे खोला। जाल चाहिँ हान्दैछौँ हामीले। अब पर्छ पर्दैन त्यो त अब वेटिङै हुनुपर्छ। एकजना तल आउँदै हुनुहुन्छ, अब म चाहिँ भाँडरे खोला तर्छु। यहाँको पहाडहरू पनि डेन्जर। ल हाम्रो यात्रा चाहिँ जारी चाहिँ, हाम्रो भाइहरूले चाहिँ प्रयास गरिराख्नु भएको छ, हामी ट्राइङ चाहिँ गर्दैछौँ। यहाँ चाहिँ एउटा हाम्रो देवताको थान थियो, यो देवताको थान पनि लगिसकेको रहेछ, सब कटान गरेर। यो चाहिँ हामी जाल हान्ने चाहिँ माथिको साइड चाहिँ हर्कपुर है। हर्कपुर त प्रायः थाहा होला यता हिँड्ने मान्छेलाई। अब हामी यहाँबाट हान्दै हान्दै आज कहाँ पुगिन्छ थाहा छैन गाइस। अब मलेसियामा त धेरै माछा मारेको थिएँ, यहाँ चाहिँ मलाई माछाले पत्दैन क्या। आज म त्यो छातामा छु, के गर्नु। हाम्रो भाइहरूले हान्दै हुनुहुन्छ। माछा काण्ड आउँदैछ गाइसहरू। यो चाहिँ सुनकोसीको माछा काण्ड चाहिँ। सुनकोसी चाहिँ यो बर्खा मासमा ठुलो बाढी आएर 81मा त डेन्जरै आएर रहेछ बाढी, यस्तो विनाश गरेर रहेछ यता देख्न सक्नुहुन्छ। माछा मार्नु नि गाह्रो छ, यसरी कुर छाम्नुपर्छ, माछा छ भने पर्छ। तर आज अलिक पानी पनि बढेर रहेछ कि समस्या भएछ धेरै। माछा परे गाइसहरू, फाइनली माछा परे। यहाँ एउटा भाइले चाहिँ पारिसकेको रहेछ। जलकापुर हो, एउटा चाहिँ पऱ्यो, ठुलै पऱ्यो।
1 केजीको झन्डै झन्डै 1 केजीको।
होला अब यहाँ ल पऱ्यो। ल अब चाहिँ माछा पर्नु थाल्छ जस्तो लाग्यो। अहिले चाहिँ दुईटा पारिसके, अलि लक्की म्यानै रहेछ। सुनकोसीको लोकल माछा आइसक्यो हाम्रो पासमा। बराबर फल्छ हो नि
यामचा फल
रिलो के कसले हो?
कतिले
परले आइमा बासा डोलेको जा।
पराक बस न।
हामी चाहिँ यताबाट जाल हान्दै आएको, यता हानेर हामी चाहिँ यता आइसकेका छौँ। यता जाल हान्दै हुनुहुन्छ हाम्रो भाइहरू अङ्कलहरू चाहिँ। म चाहिँ यता पछाडि पछाडि हिँडिरहेको छु। ल हामी चाहिँ हर्कपुर आइसकेका छौँ, देख्न सक्नुहुन्छ हर्कपुरको बेली ब्रिज। त्यसपछि हामी चाहिँ कहाँबाट आएको भन्नाले तल्लोबाट आएको, यहाँबाट आएको। हामी कहाँ आइपुग्यो, यहाँ आइपुग्यो हर्कपुर। माछा चाहिँ दुई तिनवटा पऱ्यो। त्यो यताको चाहिँ लोकल अर्ग्यानिक हुन्छ। अब सुनकोसीको माछा चाहिँ एकदम अर्ग्यानिक लोकल देख्न सक्नुहुन्छ। यताको चाहिँ एकदम अर्जिनल हुन्छ। यताको माछाहरू चाहिँ कुनै त्यस्तो कुनै छैन, एकदम अर्ग्यानिक। खाएपछि चाहिँ एकदम लोकल टेस्टी पनि त्यस्तै हुन्छ। त्यही भएर आज चाहिँ हामी निस्किँदैछौँ। आजको मौसम चाहिँ यस्तो छ, अलिक पानी परेर चाहिँ यस्तो मौसम छ, देख्न सक्नुहुन्छ। हामीहरू चाहिँ यहाँबाट उकालो जाने हाम्रो प्रोसेसिङमा चाहिँ अब कहाँ कहाँ पुगिन्छ त्यो म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। अलराइट, यहाँ पारिपट्टि चाहिँ एकजना मान्छे चाहिँ बस्नुहुन्छ भन्ने खबर सुनेको छु। यो जङ्गलको बिचमा यता चाहिँ रोड थियो, यो रोड पनि सब भट्किसकेको छ। यहाँ चाहिँ एउटा मान्छे चाहिँ खाना बनाएर बस्छ भन्ने खबर सुनेको छु भाइहरूबाट। यहाँ चाहिँ अस्तिदेखि बसेर रहेछ नि, पहिरो आएर चाहिँ उहाँको यो बस्ने ठाउँै लग्न आँटेर रहेछ, तर पनि उहाँ चाहिँ यहाँबाट भाग्नु भएन चाहिँ किन हो? ल स्थिति यस्तो नाजुक छ, हाम्रो यात्रा जारी छ। अब चाहिँ फाइनली हर्कपुरको पुल आइसकेका छौँ। हाम्रो माछा मार्ने प्रोसेसिङ चाहिँ एकदम डेन्जरले चलिरहेको छ। माछा चाहिँ एक दुईवटा पारिसकेका छौँ। हाम्रो भाइहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, म चाहिँ पछाडि कुद्छु। माछा चाहिँ आज मर्ला मर्ला जस्तो चाहिँ चाल चाहिँ छैन, तर हामीले प्रयास चाहिँ गरिरहेछौँ। हाम्रो प्रयास चाहिँ निरन्तर हुनेछ। अब यस्तै चाहिँ के गर्नु, माछा त पर्छ पर्दैन, अब हाम्रो जारी छ। एक दुईवटा चाहिँ परिसक्यो सानो। ल है गाइसहरू, हाम्रो यात्रा जारी छ। नेपालबाट आउँदैछ माछा काण्ड, त्यो पनि हाम्रो आफ्नै गाउँ पाखाको सुनकोशी नदीको स्पेसल लोकल माछा काण्ड चाहिँ हामीले चलाइरहेको छौँ, देख्न सक्नुहुन्छ। र पारिपट्टि घुर्मी हो, अनि यता साइड चाहिँ हाम्रो यो सबै हर्कपुर भन्छ। अब हर्कपुरबाट यता गएपछि मितेरी भन्ज्याङ आउँछ, मितेरी भन्ज्याङको उता हाम्रो जयरामघाट तरेपछि चाहिँ हाम्रो खोटाङ जिल्ला आउँछ भने यता हाम्रो परेको छ उदयपुर जिल्ला। अनि यता हाम्रो यो अलिक माथि गएपछि हाम्रो सिन्धुली आउनेछ गोर्मी पारीबाट चाहिँ। यस्तो बवाल देखिरहेछ। बल्ल हाम्रो अर्को भाइले नि खाता खोले, एउटा परेको छ, देख्न सक्नुहुन्छ। आज चाहिँ माछा के भएर सानो खालको मात्रै पऱ्यो। लोपाते ए आज ठुलो खालको माछा मिलेन, के भयो? त्यो पारी चाहिँ घुर्मी बजारै, घुर्मी बजार काठमाडौँबाट बस आइसकेछ एउटा। हामी चाहिँ हर्कपुर पुलको अलिक माथि पुगिसकेका छौँ, देख्न सक्नुहुन्छ।
यताको बाटोहरू चाहिँ सबै अहिले बनाएको रहेछ। यताको प्रोसेसिङहरू हेर्दा चाहिँ यो चाहिँ हाम्रो उता सिस्नेरी जाने बाटो देख्न सक्नुहुन्छ। फेरि अर्को पनि आयो यहाँ, यक्का खाल्या पिम्मे त्यस सानो सानो मात्रै परेको छ माछा आज चाहिँ। आज बाढी पनि आएछ कि देख्न सक्नुहुन्छ। हाम्रो सुनकोशी नदी चाहिँ पानी परेको परेको कारणले गर्दा यस्तो बाढी आएको देख्न सक्नुहुन्छ। हामीले चाहिँ माछा चाहिँ अहिले यसरी पुरै पानीभित्रै गएर हान्नुपर्छ, गाह्रो छ। माछा खानु मात्रै सजिलो, मार्नु चाहिँ एकदम अप्ठ्यारै छ हामीहरूलाई। यस्तो बिच बिचमा गएर हान्नुपर्छ माछा, बिजोग रमाइलो छ। हाम्रो यात्रा चाहिँ जारी छ। भ्याङ्गा त अब चाहिँ हामीहरू फाइनली फर्क्यो। माछा पनि त्यति मरेन आज चाहिँ, थोरै मात्र मरियो सानो। पानी चाहिँ एकदम परिरहेको छ। अब यहाँबाट चाहिँ हामी घरतिर फर्किँदैछौँ फेरि। माछा मार्नु गाह्रो छ, एकदम गाह्रो छ, गाह्रो छ गाई छ। सुनकोसीको माछा मार्नु चाहिँ सुन बराबरै छ अहिले, पार्नु नि मुस्किल, लोकल भएको कारणले होला एकदम गाह्रो गाह्रो अवस्था छ। अब चाहिँ हामी फर्किएका छौँ। पानी चाहिँ एकदम परेको देख्न सक्नुहुन्छ। पानी चाहिँ त्यस्तो बाबा माछा मारिएर फर्कियो ल। पानी चाहिँ एकदम परिरहेको छ, त्यही भएको कारणले। ल हर्कपुरको पुल चढी है, हर्कपुरको पुल। यहाँ चाहिँ बाख्रा देख्न सक्नुहुन्छ, कता सप्लाई गरेको रहेछ बाख्रा। हर्कपुरको पुलको स्थिति चाहिँ यस्तो छ। भेडा रहेछ, भेडा चाहिँ भिजेर सब भेडा भएछ भेडाहरू। यो चाहिँ उता त सिन्धुलीतिर लाने भने रहेछ। भेडाहरू चाहिँ एकदम भिजेर चाहिँ यस्तो अवस्थामा एकदम भेडै भेडा देख्न सक्नु। कुन खालको भेड हो? सारा चाहिँ जोइने रहेछ। भेडा चाहिँ सब उन काटेर चिन्नै मुस्किल छ त्यहाँ। ल भेडाको राजा माछा मारेन, अब भेडा हेरेर जानु पर्यो। गाई छ, चित्त त बुझाउनै पर्यो होइन। भेडाको के पो भन्छ त्यो हेरेर चित्त बुझाउनु पर्यो। यो चाहिँ हर्कपुरको फुटबल ग्राउन्ड, धुलो चाहिँ अब हो 7 साइजको फुटबल ग्राउन्ड देख्न सक्नुहुन्छ हर्कपुरको। यो चाहिँ चिचिर झारे लिम रहेछ। यी ल्याम न क्रोलै क्रोल वाल।
बालुवा डम्पिङ पाममा बालुवा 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 बालुवा।
हर्कपुरतिर आइसकेका छौँ। यता चाहिँ एकदम पानी परेर यस्तो अहल भइरहेको रहेछ। पानीको चाहिँ एकदम भाव डेन्जर। ओहो च्यो च्यो च्यो, त्यहाँ कुकुरले चाहिँ हाँस लखेट्यो है। लोप्से रप्तोमै हाँस्दा हाँस त झन्डै कुकुरले त्यहाँ खतम। हाम्रै गाउँघरबाट आएको थियो कुकुर चाहिँ, हाँस चाहिँ एकदम रनिङ खतम म त्यो चिमा।
हो आनु रालो रे नि हाँसा माउ चाहिँ नन थाल बर्दै
हो खै सिते नि यार।
आम्दा का उडी चाहिँ भित्र आम तेज
एमान भूतले बिजाड हुन्छ हो यार।
हाँसको त्यहाँ हामी डाल्छु मैले
नि।
मा हिप्तु म नि। फेरि आयो कुकुर चाहिँ फेरि खेर्नु आँट्यो। ओहो हाँसको बच्चा चाहिँ यता कुकुरले ल भाग्यो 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 भाग्यो। हाँसको माउ चाहिँ कहाँ पुऱ्यायो, बच्चाहरू चाहिँ भाग्दैछ।
तेरो करङ हेर न।
इब्ल्यामा चाल्यो ए न माउबाट ताप थाल डाँडाला। ल धानको बिजोग चाहिँ यस्तो छ हर्कपुरमा। धान चाहिँ एकदम फल्या चाहिँ रहेछ, तर सब ढले रहेछ नि। अब चाहिँ पाक्नु पाक्नु आँटे रहेछ धानहरू पनि। यसरी ढलेर चाहिँ हरिबिजोग भएछ धानहरू। यो त चाहिँ अब पाकिसकेको रहेछ धानहरू। हर्कपुरको धान खेती चाहिँ यस्तो छ। यता चाहिँ अब पानी मोलुङबाट ल्याएर चाहिँ एकदम यता चाहिँ पानी चाहिँ प्रशस्त हुन्छ। बकुला त आमा पानी बकुला चाहिँ चुम्पात सम्झै बकुलाहरू चाहिँ उडिसक्यो। ओहो गार्जा तेब्बे सोतर दुइमे रहेछ नि हिलो। धान त काटेर पनि सब पानीभित्र भइसकेछ। यो चाहिँ के भन्छ, कातिके झरीले चाहिँ धानहरू चाहिँ एकदम खतरनाक बनाइसकेछ। बिजोग बिजोग रमाइलो चाहिँ पुरै जङ्गलै जङ्गल भइसक्यो रहेछ। यहाँको एउटा फर्म थियो हाम्रो, यताको एउटा फर्म थियो, यो फर्म पनि छोड्यो क्या यता। पहिला हामीले यहाँ माथि स्विमिङ पुल बनाएको थियो, यहाँको चाहिँ ठुलो फर्म थियो। यहाँ नयाँ योजनामा फर्म बनाएको, यो फर्म पनि छोड्यो क्या। चाइनिजहरूले चाहिँ यो माथि कम्पनी खोल्दैछ, रोजगार पनि दिँदैछ। अब पछि मिल्यो भने रोजगारमा पनि पस्ने प्लानिङमा छ। सब जङ्गल भइसकेछ। यो चाहिँ हाम्रो घुमाउने भन्छ, घुमाउने। यताको बरपिपल यस्तो भइसक्यो रहेछ। यस्तो खोला नाला पनि बाढीले चाहिँ सखा पारेको छ। गाह्रो छ गाह्रो। ल सुनकोसीको ताजा लोकल माछा चाहिँ आज यति मात्रै पानी परेर आज चाहिँ मार्नु सकिएन, यति मात्रै मारेर आइयो।
खानु खोज्यो बाँकी होला कि।
यहाँ क्वालिटी बेलुका बेसी गर्छ, बेलुका चाहिँ।